साथी हो, यो गाउँ समाजमा बसेर होइन, यो गाउँ समाजको यो जिम्मेवारी लिएर जति काम गर्न मान्छेले सजिलो देख्छ नि, उति नै गाह्रो हुँदो रहेछ। किनभने नि आज मलाई यस्तो समस्या आइपऱ्यो होइन, तर मैले त्यसलाई सल्भ गरिदिएँ होइन। र म चाहिँ के भन्न चाहन्छु भने नि, अब समाजको पनि आफ्नो आफ्नो नियम हुन्छ होइन साथी हो, र नियमभित्र बसेर होइन, नियमले बाँधिएको हुन्छ पदमा बसेकोलाई होइन, र नियमभन्दा बाहिर चाहिँ गएर काम गर्नु हुँदैन। र यसै सन्दर्भमा अब नियमभन्दा, समाजको नियमभन्दा बाहिर बसेर काम गरेन, इलिगल काम गर होइन भनेर चाहिँ कसैले अराउँछ भने होइन, त्यसलाई काम गर्नु हुँदैन। र यस्तै भयो आज मलाई होइन। र यस्तै काम नगर्दाखेरि होइन, समाजको नियमभन्दा बाहिर काम नगर्दा आज मलाई एउटा सेल्फिसको ट्याग लागेको छ होइन। आज मात्रै होइन, मलाई धेरैचोटि भयो मलाई सेल्फिसको ट्याग लागेको। र यदि समाजको नियमभन्दा बाहिर बसेर काम नगर्दाखेरि मलाई यदि सेल्फिसको ट्याग लाग्छ भने म यसलाई सहर्ष स्वीकार्न तयार छु। किनभने समाजले हामीलाई बाँधेको हुन्छ, समाजको नियमले हामीलाई बाँधेको हुन्छ होइन। त्यही भएर हामी चाहिँ समाजको नियमभन्दा हामी बाहिर काम गर्नु हुँदैन। त्यो पनि कस्तो भने अब आफ्नै त नभनौँ होइन, नजिकको मान्छेले होइन, आफन्त भएको नाताले यस्तो गरिँदैन उस्तो गरिँदैन होइन, हामी ती गाउँकै मान्छे हो, यति हो हामीले काम गर्न मात्रै बाहिर गएको हो भन्ने खालको कुरा गर्यो होइन। र म चाहिँ के भन्न चाहन्छु भने नि, समाजमा अब राम्रो काम गर्दाखेरि प्रशंसा नदियोस्, तर समाजमा पनि अब कोही व्यक्ति अब सदस्य भएको हुँदैन होइन, र त्यस्तो व्यक्तिले चाहिँ अब कसैले इलिगल काम गर्न नलगाओस् होइन। र इलिगल काम पनि गर्नु हुँदैन हामीले समाजमा बसेर, किनभने समाजमा चाहिँ हामी चाहिँ धेरै साल टिक्नु पऱ्यो नि त होइन। र एउटा सानो भुलले गर्दाखेरि हाम्रो चाहिँ जिन्दगी नै बर्बाद हुन्छ होइन। र पछिसम्ममै हामीलाई चाहिँ समाजले थुक्ने मौका दिनु हुँदैन। र यो त राम्रो थियो मान्छे होइन, किन यस्तो भयो भनेर पनि नराम्रो कुराहरू काट्ने दिनु हुँदैन होइन। र फेरि पनि म भन्न चाहन्छु, र यदि समाजको नियम विपरीत चाहिँ कुनै पनि काम नगर्दाखेरि होइन, कसैले पनि सेल्फिस अथवा स्वार्थीको ट्याग दिन्छ भने यसलाई म सहर्ष फेरि पनि म स्वीकार्न तयार छु भन्दै यो भिडियो सायद उहाँको उयसमा मोबाइलमा पनि पुग्न सक्छ होइन, उहाँले पनि सायद हेरिरहनु भएको होला। र समाजमा बसेपछि यति गाह्रो हुन्छ, सबैलाई मिलाउनु पर्छ होइन। र उहाँले भन्नुहुँदै थियो, यो समाज त हो त फेरि समाजको सानो काम गर्दा के हुन्छ भन्ने खालको गर्नुहुँदै थियो होइन। र जो चाहिँ समाजमा बसेको छ, गाउँघरमा भिजेको छ होइन, उनीहरूलाई मात्रै थाहा हुन्छ समाज के हो र समाजमा समाजको नियमहरू के के हुन्छ होइन, समाजलाई कसरी पालन गर्नुपर्ने हो, सबैलाई कसरी मिलाएर जानुपर्ने हो भन्ने खालको कुरा चाहिँ समाजमा भिजेको मान्छेले मात्रै थाहा हुन्छ साथी हो। र यस विषयमा चाहिँ तपाईँहरूलाई के भन्नु मन लाग्छ होइन, यसो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला साथी हो।